के नाइ नभन्नु ल हेरेपछि दर्शकले भन्नेछन् साँच्चीकै यस्तो फिल्म चाहिँ नबनाउनु होला, हामी पनि नाइ नभन्नु नै भनिदिन्छौँ, किनकि यस्तो फिल्म हेर्न सक्ने शक्ति हामीसँग छैन। या दर्शकले भन्छन् वाह गजबको फिल्म बनेछ, यस्तै फिल्म बन्नुपर्छ। आज नाइ नभन्नु ल 6ले बक्स अफिसमा किन निकै कमजोर व्यापार गर्यो, किन नाइ नभन्नु ल 6 को प्रचारमा कलाकारले फिल्मको भन्दा बढी व्यक्तिगत कुराकानी बढी गरे, जसले गर्दा सिनेमाको व्यापारमा ठूलो असर गर्यो। हामी नाइ नभन्नु ल 6 को व्यापार, कलाकारको अभिनय, त्यसपछि यसको प्रचार शैली र प्रचार शैली फिल्म चलेपछि पनि जुन तरिकाले भइरहेको छ त्यसको बारेमा कुराकानी गर्छौँ। तपाईँलाई हिट नेपालको हिट पोस्टमर्टममा धेरै धेरै स्वागत छ। ढिलो समीक्षा गर्यो नभन्नुहोला, कार्यव्यवस्थाले गर्दा मैले 2-3 दिन ढिलो नाइ नभन्नु ल 6 को बारेमा कुराकानी गर्दैछु। आज नाइ नभन्नु ल 6 हेरेर आएपछि मेरो दिमागमा धेरै कुराहरू खेलेका छन्, किनकि नाइ नभन्नु लको पहिलो सिरिजबाट पाँचौँ सिरिजसम्म कन्टिन्यू मैले फिल्म हेरेको छु र छैटौँ सिरिज पनि हेर्ने अवसर पाइयो भनौँ अब। र नाइ नभन्नु ल 6 हेरेर आएपछि विकास राज आचार्यलाई भन्न मन लाग्यो, विकासजी नाइ नभन्नु लको ब्रान्ड हो, दर्शक आइहाल्छन्, मेरो फिल्मले गर्ने व्यापार यति नै हो, ती दर्शक त कन्फर्म आउँछ भनेर यति धेरै ओभर कन्फिडेन्स तपाईँलाई किन भएको? सिनेमा बनाउँदा सिनेमाको नाम मात्र होइन, कन्टेन्ट पनि बलियो हुनुपर्छ भन्ने कुरा तपाईँहरूले बिर्सेको या दर्शकमाथि भद्दा मजाक गरेको? हामी कुराकानी गर्छौँ। दर्शकबिन, चलचित्र नाइ नभन्नु ल 6 विशेष गरी शिशिर र ऋतुको कथा हो। तपाईँलाई जानकारी गराउँ, शिशिर यानि कि आशीर्वाद छेत्री, ऋतु यानि कि आँचल शर्मा, यी दुईको कथा हो। सिनेमाको स्टार्टिङदेखि इन्डिङसम्म यिनीहरूकै कथा घुमेको घुमै घुमेको घुमै घुमेको घुमै गर्छ। तर यति धेरै घुमाएका छन्, यति धेरै घुमाएका छन्, गोलचक्करमा यति घुमाएका छन् निर्देशकले कि यो सिनेमा हेरेर बाहिर निस्केपछि साँच्चीकै मैले के हेरेर आएँ, फिल्मले के देखाउन खोजेको हो भन्ने कुरा चाहिँ बुझ्न गाह्रै पर्छ। सिनेमाको क्लाइमेक्स ठिक छ, सिनेमाको जुन क्लाइमेक्स छ त्यो क्लाइमेक्समा बाल कलाकार एल्भिनाले गजबको काम गरेकी छन्। एल्भिनालाई तारिफ गर्नुपर्छ, उनले आशीर्वाद छेत्री, आँचल शर्मा जस्ता कलाकार भएको ठाउँमा पनि इमोसनल बनाएकी छन् र दर्शकलाई उनले रुवाउँछिन्। त्यो क्लाइमेक्समा भयो। तर क्लाइमेक्सभन्दा अगाडि आउँ त तपाईँले सिनेमामा आशीर्वादको एक्सन हेर्नुहुन्छ, आशीर्वादको डान्स हेर्नुहुन्छ, तर म के भन्छु भने आशीर्वाद छेत्रीलाई नाइ नभन्नु ल 6 चलेन, पहिलो फिल्म नै असफल भयो भनेर उनीमाथि लगानी गरिहाल्न वा उनीमाथि अविश्वास गरिहाल्ने अवस्था छैन। उनले सम्भावना देखाएका छन् इन्डस्ट्रीमा। उनको डाइलेक्ट डेलिभरीमा समस्या छ, त्यो सुधार गर्नुपर्छ। मैले ट्रेलर हेर्दा पनि यो कुरा भनेको थिएँ कि उनले डाइलेक्ट डेलिभरीमा सुधार गर्नुपर्छ। तर जति बेला उनको एक्सन, डान्स, त्यसपछि उनले जुन तरिकाले आफूलाई ढालेका छन् नि, नेपाली फिल्मका नाम चलेका निर्देशकहरूले आशीर्वाद छेत्रीलाई एकचोटि चान्स दिनुहोला, किनकि उनी नेपाली फिल्मको सम्भावना बोकेका नायक हुन्। कमर्सियल भ्यालुको रूपमा हेर्नुपर्दा आशीर्वाद छेत्रीबाट म त्यति असन्तुष्ट छैन। मलाई आशीर्वादको जे कुरामा डर थियो त्यही नै भएको छ फिल्मभित्र, यानि कि उनको अभिनय क्षमता र उनको डाइलेक्ट डेलिभरीमा निर्देशक विकास राज आचार्यले त्यति साह्रो मेहनत गरेका छैनन्, बरु उनलाई एक्सन डान्समा बढी फोकस गराएका छन्। तर आशीर्वादले सिनेमा इन्डस्ट्रीमा अवसर पाउनुपर्छ। दर्शकबिन, अब आँचल शर्माको कुराकानी गरौँ। आँचल शर्माले सिनेमामा ऋतुको क्यारेक्टर निभाएकी छन् र ऋतुको क्यारेक्टर यति शक्तिशाली छ भनेको जुन पात्र उनलाई दिएको छ त्यही पात्रको वरिपरि नै हो फिल्म घुमेको। तर निर्देशक र आँचलले जम्मा एउटा कुरामा ध्यान दिएछन्, त्यो हो आँचलको ड्रेसअप हो। आँचलको ड्रेसअपमा म निकै नै प्रभावित भएँ। यति धेरै ड्रेस परिवर्तन गरेकी छिन् आँचलले कि साँच्चीकै आँचल हिरोइन देखेकै छन्। तर अभिनयको कुराकानी गर्नुपर्दा आँचलको ऋतुको ठिकठाक भएको बेलाको अभिनय ठिकै हो, जब उनलाई बाल्यकालको अभिनय गर्नुपर्छ नि, ओ my God आँचलजी, ड्रेस फेरिरहने समयमा, ड्रेसमा बढी ध्यान दिइरहेको समयमा अलिकति त्यो अभिनयमा ध्यान दिइरहेको भए धेरै राम्रो हुन्थ्यो। किनकि तपाईँले बाल अझ भनौँ बच्चाको क्यारेक्टर गर्दा यति कमजोर अभिनय गर्नुभएको छ, तपाईँ रुँदा दर्शक हाँसेका थिए। साँच्चीकै त्यसमा तपाईँले ध्यान दिनुपर्छ र तपाईँको बच्चाको अभिनय गर्दाको जुन खालको मेकअप छ नि, त्यो तपाईँलाई गाली गरौँ या त्यो मेकअप गर्ने मेकअप म्यानलाई गाली गरौँ मलाई थाहा छैन, तर साँच्चीकै निकै नै कमजोर छ। सिनेमाको गीत सङ्गीत पहिल्यै चलेको थिएन, यसपटक पनि चल्ने कुरा भएन, हलमा चल्ने कुरा भएन। गीत सङ्गीत निकै कमजोर बनाएका छन्। दुई पल भन्ने गीतले त सिङ्गो सिनेमा नै बोकेको छ, तर सिनेमामा दुई पल जुन मिठास हुनुपर्ने थियो त्यो मिठास छैन सिनेमाभित्र। अब केही ठाउँमा त त्यो फाइट सिनहरू जबरजस्ती हिरो र हिरोइनको लभ पार्नको लागि राखिएको छ कि। यो त धेरै पुरानो फर्मुला भयो नि त होइन। नेपाली फिल्ममा यो खालको फर्मुला अझै हामी लागू गरिरहने हो। हिरोले हिरोइनलाई बचाउँछ अनि हिरोइनको प्रेम हिरोप्रति हुन्छ, त्यो फिलिङ्स सुरु हुन्छ। कहिलेसम्म यो खालको फिलिङ्स ल्याउने हो निर्देशकहरूले, यो लेखकहरूले, कि अलिकति नयाँ सोचौँ न अब त। त्योतिर पनि ध्यान दिएको भए हुन्थ्यो। त्यो पनि निकै कमजोर देखेँ मैले। सिनेमाभित्र आशीर्वादका केही फाइटहरू पनि जबरजस्ती राखिएका छन् कि जो आशीर्वादलाई फाइटमै राम्रो देखाउनको लागि चाहिँ त्यो आशीर्वादले फाइट राम्रो गर्छन्, त्यो भएर फाइटको सिन हालिदिउँ भनेर जबरजस्ती फाइट हालिएको छ क्या त्यो फिल्मभित्र। त्यसले गर्दा पनि त्यो फाइटमा पनि आशीर्वादले राम्रो काम गरेका छन्, तर फाइटको औचित्य मैले त्यो धेरै बुझिनँ। सिनेमाको क्लाइमेक्स राम्रो छ दर्शकबिन, क्लाइमेक्स राम्रो अभिनय गरेका छन् बाल कलाकार एल्भिनाले, उनले धर्दै रुवाउँछन्, मलाई पनि उनले भक्कानो छोड्ने गरेर रुवाइन्, निकै राम्रो गरेकी छन्। तर त्योभन्दा अगाडि जुन गोल चक्कर 9 र 6मा छ नि, त्यो गोल चक्करले साँच्चीकै भन्नुपर्दा दर्शकलाई गोल चक्कर लाउँछ के। अलिकति नयाँ तरिकाले सोचौँ। अब त्यो एकदम पुरानो स्टोरी भयो यो, केटाकेटी भेट हुने, केटीको चाहिँ सम्झना जुन हुन्छ त्यो याद गर्ने बानी छ, त्यो बानी बिर्सिने, यी कुराहरू अब नेपाली फिल्मको लागि त्यति पाच्य नहोलान् विकास राज आचार्यज्यू। अलिकति नयाँ खालको कथा 9 लबाट अपेक्षा गरेका छन् दर्शकले, किनकि तपाईँले बाल कलाकारको प्रेम देखाउनुहुन्छ, त्यसमा पनि आलोचना भइरहेको हो, त्यो त तपाईँहरूले सधैँ देखाइरहेको कुरा हो, यसमा पनि छ। तर अलिकति नयाँ तरिकाले सोचौँ फिल्मलाई। अब कथावस्तु पुरानो भए त्यसपछि त्यही कथा हामीले धेरै पटक हिन्दी फिल्ममा हेऱ्यौँ, नेपाली फिल्ममा पनि हेरिसकेको अवस्था हो। अब नयाँ मजा आएन नि त। 9 ल 6 यत्रो गकिलो ब्रान्ड बोकेको फिल्मले सधैँ यही पाराको ढिसी मिसी यस्तै कथा देखायो भने त मजा नआउला नि होइन। त्यस कारणले गर्दा हाम्रो आग्रह के छ भने कृपया 9 ल 7 सायद बन्छ होला, स्वस्तिमा खड्कालाई लिड क्यारेक्टरमा देखाउन खोजिएको हो कि भन्ने क्लाइमेक्सको त्यो दृश्यले अनुभव गराउँछ। साँच्चैको अब नयाँ तरिकाले कथा खोजौँ, नयाँ तरिकाले फिल्म बनाउँ भन्ने मेरो आग्रह छ। र सिनेमा किन चुक्यो म तपाईँलाई बताउँछु। सिनेमा किन बक्स अफिसमा चलेन, किन दर्शकले सिनेमाप्रति मन गरेनन्, तपाईँलाई म यो कुरा बताउँछु। किनकि यसपटक सिनेमाको जुन तरिकाले गीत सङ्गीत आउनुपर्ने थियो, गीत सङ्गीतमा जिरो, निकै कमजोर। सिनेमाको ट्रेलरले कहीँ कतै छोएन। त्यसपछि सिनेमाको प्रचारमा नायिका आँचल शर्माले जसरी आशीर्वाद छेत्रीलाई आफ्नो साइडमा लिएर हिँड्नुपर्ने हो नि, लिएर हिँडिनन्। हिँडेका ठाउँमा पनि आशीर्वादको भन्दा बढी चर्चा आँचलका श्रीमान उदिप श्रेष्ठको भयो। दर्शकले आँचल र आशीर्वाद बिचको जुन केमिस्ट्री छ नि, त्यो केमिस्ट्री नै भ्याउ पाएनन् के। जब तपाईँले फिल्मको पर्दा बाहिर फिल्म चल्ने बेलामा नायक नायिकाको केमिस्ट्री नै भ्याउ पाउनुहुन्न नि, सिनेमामा पनि तपाईँले पाउनुहुन्न के। तर आँचलजीलाई मेरो आग्रह के छ भने तपाईँले इन्टरभ्यू दिनुभयो, गसिप भयो, तपाईँको पछिल्लो समयमा मिडियासँग केही लफडाहरू पनि मैले सुनिरहेको थिएँ हामी काठमाडौँ बाहिर भएको बेलामा। त्यो अर्को कुरा हो। तपाईँले इन्टरभ्यू दिने या नदिने, मिडियालाई तपाईँले मतलब गर्ने या नगर्ने तपाईँको कुरा हो, त्यसमा मिडियाले पनि आपत्ति जनाउने ठाउँ रहँदैन। तर सिनेमाको पर्दामा त कमसेकम अभिनय अलिक गतिलो गर्नु पऱ्यो के। अनि अर्को कुरा, आशीर्वादलाई लिएर हिँड्नुहोस् के। तपाईँले आशीर्वादलाई, आज म आइप्लेक्स मलमा फिल्म हेर्न जाँदा आशीर्वाद बिचरा एक्लै आइरहेका थिए। तपाईँ कहिले उदिप श्रेष्ठको मात्रै नाम लिनुहुन्छ आफ्ना श्रीमानको, इन्टरभ्यूभरि उदिप श्रेष्ठको मात्रै नाम आउँछ, कहिले पल शाहसँग फिल्म हेरिरहनु भएको देखिरहेको थिएँ मैले, हेर्नुहोस्। तर पल शाह र आँचल शर्माको ठाउँमा साइडमा आशीर्वाद पनि भइदिएको भए आशीर्वादलाई केही मात्रामा सहयोग हुन्थ्यो, दर्शकले तपाईँहरूको केमिस्ट्री थाहा पाउँथे के। तर केमिस्ट्री के भयो, सिनेमा चल्नुभन्दा अगाडि उदिप श्रेष्ठ र आँचल शर्माको केमिस्ट्री बढी हिट भयो, फिल्म चलेपछि अब सायद पल र आँचलको केमिस्ट्री फेरि हिट होला जस्तो छ, अनि आशीर्वाद त सधैँ छायामा। त्यसरी नयाँ हिरोलाई प्रमोसन नगर्दा पक्कै पनि आशीर्वादले जुन ठाउँ पाउनुपर्ने थियो त्यो ठाउँ पाएनन्। सिनेमा यहीँ चुकेको हो। तपाईँले कस्तो खालको अन्तर्वार्ता दिनुभयो, के दिनुभयो, आफ्नो के के कुराहरू प्रमोसन गर्नुभयो, के बोल्नुभयो, एकचोटि समीक्षा गर्नुहोला गएर। तपाईँले जुन दिन फुर्सद पाउनुहुन्छ एक दिन सबै अन्तर्वार्ताहरू हेर्नुहोला र म कहाँ चुकेँ भन्ने समीक्षा गर्नुहोला। र निर्माण पक्षमा सिनेमाको बुकिङ नभएपछि, अझ भनौँ सिनेमाको बुधबार बिहिबार बुकिङ नभएपछि मात्रै अलिकति बढी मिडिया खोज्ने, अलिकति मात्रै ओहो हामीले गल्ती गऱ्यौँ क्या हो, सिनेमाको प्रचार पुगेन कि भन्ने फिल आयो कि, त्योभन्दा अगाडि आएको थिएन। कृपया सिनेमा राम्रो बनाउनुहोस्, सबभन्दा पहिलो कुरा। र दोस्रो कुरा, सिनेमाको प्रचारमा पनि ध्यान दिनुहोस्। सिनेमाको बारेमा दर्शकले थाहा त पाउनु पर्यो, 9 1 6 आउँदैछ भन्ने कुरा ब्रान्ड हो, पोस्टर हेर्ने बित्तिकै आइहाल्छन्। अब दर्शक त्यस्ता छैनन्।
कृपया त्यसमा पनि ध्यान दिनुहोला। मैले भन्ने यति नै हो। चलचित्र नाइ नभन्नु ल छ बक्स अफिसमा कमजोर व्यापार गरेको छ, 2 दिनमा 14-15 लाखको व्यापार गरेको छ, सायद 20-22 लाख रुपियाँको व्यापार, लाइफ टाइम कलेक्सन छड्के दुई जस्तै हुन्छ जस्तो छ यसको। त्यस कारणले गर्दा मेरो आग्रह नाइ नभन्नु लको 1 देखि 5 सम्म हेरेको र नाइ नभन्नु ल सिरिजको फ्यान भएको नाताले पनि नाइ नभन्नु ल 6 जस्तो साथ नबनोस्, अलिकति समय लिनुहोला, तर सिनेमा राम्रो बनाउनु होला। सिनेमाभित्र कलाकारको ड्रेसअप भन्दा पनि अभिनयमा बढी ध्यान दिनुहोला। कलाकारलाई एक्सन गराउँछु, डान्स गराउँछु, ठिक छ, साथमा अभिनय पनि गराउनु होला। आशीर्वादबाट अरू डिरेक्टरले निकै राम्रो अभिनय निकाल्न सक्नुहुन्छ है। मेरो आग्रह छ आशीर्वादलाई फेरि पनि एकचोटि अवसर दिनुहोस् र आँचलले सिङ्गो सिनेमा बोक्ने एउटा ठुलो अवसर पाएकी थिइन्, त्यसमा उनी चुकेकी छन्। आँचलजी, मिडियासँग फन्डा गर्नुभन्दा, त्यसपछि गएर आफ्नो व्यक्तिगत कुराकानी गर्नुभन्दा पनि बढी सिनेमामा काम गर्दा कमसेकम सिनेमालाई के चिजले बढी फाइदा गर्छ र दर्शकले कुन चिजले बढी सिनेमाप्रति एट्र्याक्सन उहाँहरूको हुन्छ भन्ने कुरामा ध्यान दिनुहोला। अब तपाईँलाई हाम्रो यो फेरि गाली लाग्ला, मिडियाले मलाई फेरि नेगेटिभ भन्यो भने लाग्ला, तर यो नेगेटिभ होइन, यो सुझाव हो। सुझावको रूपमा ग्रहण गर्नुहोला र आशीर्वादलाई पनि सिनेमाको प्रमोसनदेखि अब सिनेमा चलिसकेको छ सँगै लिएर हिँड्नुहोला र आशीर्वादका कुराहरू बढी गर्नुहोला। आशीर्वादसँगको तपाईँको केमिस्ट्री कस्तो थियो त्यसका कुराहरू बढी गरेको भए सायद दर्शकलाई तपाईँको केमिस्ट्री हेर्नको लागि अझै बढी लोभ हुन सक्थ्यो, त्यो लोभ भएन। यही नै हो। चलचित्र नाइ नभन्नु ल 6 हलमा चलिरहेको छ, तपाईँको समय छ। अब मेरो रिभ्यू सुनेपछि तपाईँलाई सिनेमा हेर्न मन लाग्यो भने कृपया गरेर हेर्नुहोला, मन लागेन भने नाइ नभन्नु ल 7 कुर्नुहोला। तर नेपाली सिनेमा अब ब्रान्डले मात्र होइन, कथा आवश्यक छ भन्ने कुरा जारीले देखाएको छ। हामी यही अपेक्षा गर्छौँ र आजको लागि हिट नेपालको हिट पोस्टमर्टमबाट विजय आवाज बिदा माग्छु। तपाईँलाई नाइ नभन्नु ल 6 कस्तो लाग्यो कृपया तपाईँले हाम्रो यो पोस्टमर्टमको तल प्रतिक्रिया दिनुहोला र नाइ नभन्नु ल 6 को टिम कहाँ चुक्यो त्यसको पनि प्रतिक्रिया दिनुहोला। यति भन्दै आजको लागि हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।